प्रश्न 1, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? शनि ग्रहलाई। प्रश्न 2, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? भूमध्य सागरले तीनवटा महादेश युरोप, अफ्रिका र एसियालाई छुन्छ। प्रश्न 3, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख तीन नदी मिसौरी, कोलोराडो र कोलम्बिया हुन्। मिसिसिपीको उत्पत्ति इटास्का तालबाट, रियो ग्रान्डको उत्पत्ति क्यानबी माउन्टेनबाट भएको हो। प्रश्न 4, बङ्गालको खाडीको फिथाई नामक सामुद्रिक चक्रपातका कारण नेपालमा 2075 सालमा ठन्डी बढेको हो। 5, कल्पसूत्रका लेखक भद्रबाहु हुन्। 6, सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन्? आग्नेशियाली। राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन 2050 तथा नेपालको भाषिक स्थितिमा प्रष्ट उल्लेख। 7, मुण्डक, मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन्? अथर्ववेदसँग। 8, सही उत्तर छान्नुहोस्। अप्सन बी सही छ, 1 र 4 मात्र। 1, नेपालको वैदेशिक नीति धारा 51, महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार धारा 241। प्रश्न 9, दिइएका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस्। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 मा भएको थियो। 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 लागू भएको हो। दुवै ठिक। प्रश्न 10, जोडाहरूमा विचार गर्नुहोस्। 1 र 2 मात्र ठिक। प्रिन्टिङ प्रेस आविष्कारक जोहानेस गुटेनबर्ग र रडार रबर्ट वाटसनबाट। 11, चौधौं योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? अप्सन डी सही छ, 2301 मेगावाट। प्रश्न 12, तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन? WTO, विश्व व्यापार सङ्गठन होइन, विशिष्टीकृत एजेन्सी। प्रश्न 15, जोडा मिलान तलको मिलानमा तलको कुन चाहिँ ठिक छ? अप्सन डी सही छ। ए फलाम गहुँ, चिल्लो पदार्थ भटमास, क्याल्सियम बन्दागोबी र आयोडिन नुन। प्रश्न 14, आसियानको संस्थापक राष्ट्र कुन होइन? Indonesia, Vietnam, Thailand, Philippines. Vietnam होइन। इन्डोनेसिया, थाइल्यान्ड, फिलिपिन्स, मलेसिया र सिङ्गापुर गरी 5 संस्थापक सदस्य राष्ट्रहरू रहेका हाल 10वटा छन्। प्रश्न 15, समूह 1 र 2 बीच जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन डी सही छ। सुकुरात ग्रिसका Athens, Mother Teresa Albania, Sigmund Freud Austria, Karl Marx Germany. 16, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो सम्मेलनले कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरेको थियो? 16। 14वटा रहेकोमा ब्लू इकोनोमी र माउन्टेन इकोनोमी थपेर 16 बनाइएको। 17, प्रश्न नम्बर 17, अमेरिकन स्वतन्त्रताको घोषणाका मस्यौदाकार लेखकको हुन् थोमस जेफरसन। 18, खड्ग निशान अड्डाको स्थापना कसले गरेका हुन्? चन्द शमशेरले। विक्रम सम्वत 1825 देखि 1964 सम्म महत्त्वपूर्ण कामकाजका लागि खड्ग लाल मोहर प्रयोग हुँदै आएकोमा त्यसपछि खड्ग शमशेर चन्द शमशेरले खड्ग निशानको सुरुवात गरेका हुन्। 19, नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेका थिए? प्रकाश चन्द्र लोहनीले। प्रश्न 20, विश्व वन्यजन्तु कोष WWF को स्थापना सन् 1961 मा भएको थियो। 21, विद्युतका पिता भनेर माइकल फ्याराडेलाई चिनिन्छ। 22, तलका मध्ये कुन भनाइ गलत छ। अप्सन सी दारी काट्दा कन्भेक्स ग्लासको प्रयोग गरिन्छ। 23। ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? Dobson unit. 24। तल समूह 1 मा जनजातिको वर्गीकरण र समूह 2 मा वर्गीकरणमा पर्ने जातिको बीचमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन बी सही छ। लोपोन्मुख राजी, अतिसीमान्तकृत चेपाङ, सीमान्तकृत धिमाल, सुविधा वञ्चित जिरेल। प्रश्न 25। 1 र 2 बीच जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 टिङ्कर भन्ज्याङ, अप्सन सी सही छ, दार्चुला। नाम्जा भन्ज्याङ मुगु, किमाथानका नाका सङ्खुवासभा, चाबुक भन्ज्याङ ताप्लेजुङ। प्रश्न 26। विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनमा नेपालको स्थानका सम्बन्धमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। Option D doing business index 2018 111औं स्थान, नेपालको स्थान 110औं रहेको छ, 111 होइन। र विश्व खुसी सूचकाङ्क 2018मा 101, विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 102औं स्थानमा, विश्व शान्ति सूचकाङ्क 2018मा 84औं स्थानमा रहेको सही हो। प्रश्न 27। आर्थिक सर्वेक्षण 2074-75 अनुसार आर्थिक वर्ष 73-74मा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो? 28.8%। आर्थिक सर्वेक्षण 74-75 को पेज नम्बर 3 मा उल्लेख छ। प्रश्न 28। आर्थिक वर्ष 2075-76 को बजेट सम्बन्धमा निम्न तथ्यहरू ठिक बेठिक के छन्? 1 र 2 दुवै ठिक। रुपियाँ 845 अर्ब रकम चालु खर्चमा विनियोजन गरिएको छ। रुपियाँ 831 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। प्रश्न 29। तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। अप्सन बी सही छ, 3 मात्र ठिक। शिवपुरी र फुलचौकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। प्रश्न 30। समूह 1 मा नेपालमा पाइने वनको वर्गीकरण र समूह 2 मा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरिएको छ। जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन डी सही छ। समशीतोष्ण सदाबहार कोणधारी जङ्गल 1500 मिटर, शीत मरुभूमिको वनस्पति 5500 मिटर, समशीतोष्ण पतझर जङ्गल 2500 मिटर, लेकाली वनस्पति अब्लिक घाँसे मैदान 4500 मिटर। प्रश्न 31। दिइएको प्रश्नमा खाली ठाउँमा कुन सङ्ख्या आउँछ? 20, 26, 38, 44, 56, त्यसपछि 62। प्रश्न 32। अरू 4 अङ्कभन्दा फरक भिन्न अङ्क छान्नुहोस्। अङ्कभन्दा भिन्न अङ्क छान्नुहोस्। कुन? 21, 72, 42, 49, 56, 49। 50 विद्यार्थीहरू र एक शिक्षकको औसत उमेर 25 वर्ष छ। यदि शिक्षकको उमेर समावेश नगर्दा औसत उमेर 1 वर्षले घट्छ भने शिक्षकको उमेर कति हो? 75 वर्ष। हजुरहरू सल्भ गर्नुहोला। तर दिइएको अङ्कको सेट 8, 18, 37 जस्तै नमिल्ने विकल्प सेट कुन हो? 5, 12, 35। प्रश्न समीरले एउटा काम 20 दिनमा गर्न सक्छ, मोहितले त्यही काम 24 दिन र दिनेशले 36 दिन लाग्छ। समीरले 5 दिन काम गरेपछि काम छोड्छ भने मोहित र दिनेशलाई बाँकी काम गर्न कति दिन लाग्छ? 10.8 दिन। कुनै कार्यालयमा दुईवटा विभाग छन्। पहिलो विभागमा 10 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 30 वर्ष रहेछ। त्यसैगरी दोस्रो विभागमा 6 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर पनि 33 वर्ष रहेछ। अब त्यस कार्यालयका सबै कर्मचारीको औसत उमेर कति होला? 31 वर्ष। केटाहरूको एउटा लाइनमा काजी दायाँबाट 8th स्थानमा र नील बायाँबाट 12th स्थानमा छन् भने अब तिनीहरूले आफ्नो स्थान साटासाट गर्दछन्। नील बायाँबाट 21st स्थानमा पर्न जान्छ। यस अवस्थामा नील दायाँबाट कतिौँ स्थानमा पर्छ? 8th। क्लासको समन्वय ब्ल्याकबोर्डसँग हुन्छ भने सिनेमा हलको समन्वय केसँग हुन्छ? स्क्रिनसँग। दिइएको क्रमअनुसार प्रश्न चिन्हलाई व्यवस्थित प्रतिस्थापन गर्ने विकल्प कुन होला? ए केजी। कुनै भाषामा राफ्टिङको कोड 92, 52, 17, 18, 13, 20, 20 हुन्छ भने सोही भाषामा मुभिजको कोड के हुन्छ? अप्सन ए सही छ। त्यस्तै गरी तल दिइएका दुई तथ्यहरू एकअर्कासँग कारण र प्रभावको रूपमा सम्बन्धित वा असम्बन्धित पनि हुन सक्छ। तथ्यहरूको सम्बन्धमा सबैभन्दा उपयुक्त विकल्प रोज्नुहोस्। अप्सन बी सही छ। दोस्रो तथ्य कारण तथा पहिलो प्रभाव। एक बिहानी रिता चौबाटोतिर हिँडिरहेकी थिइन्। त्यसैबेला विनय पनि चौबाटोतर्फ हिँडिरहेको थियो। यदि रिताले विनयलाई आफ्नो बायाँतर्फको दिशाबाट आएको साथै विनयको छाया उसलाई पछ्याउँदै गरेको देखिन् भने त्यसबेला रिता कुन दिशातर्फ फर्किरहेकी थिइन्? उत्तर। तलको म्याट्रिक्समा प्रश्न चिन्हको ठाउँमा कुन विकल्प मिल्छ? अप्सन डी सही छ। प्रश्न 4, तलका मध्ये कुन चित्रले स्कुल, हस्पिटल र ब्याङ्कका बीचको सम्बन्धलाई सबैभन्दा राम्ररी प्रतिनिधित्व गर्छ? अप्सन बी सही छ। तल दिइएको चित्रमा कतिवटा त्रिभुजहरू छन्? अप्सन बी सही, 18वटा। 46, प्रश्न नम्बर 46, दिइएको चित्र म्याट्रिक्स पुरा गर्नुहोस्। अप्सन सी ठिक छ। 47को अप्सन बी अनि 48को अप्सन ए सही छ, हेर्नुहोला। 49को अप्सन डी र यो नै छ। Thank you so much for watching. Please भिडियोलाई सेयर गरिदिनु होला।